दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत फागुन 21 गते हुने मतदानका लागि उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गर्ने आज अन्तिम दिन हो। फागु पूर्णिमा पर्व पनि परेका कारण कतिपय उम्मेद्वारले अन्तिम दिनमा आन्तरिक बैठकमा केन्द्रित हुने रणनीति पनि बनाएका छन्। कतिपय उम्मेद्वारहरू त मतदातासँग भेटघाटमै व्यस्त रहेका छन्। धेरै स्थानमा भने उम्मेद्वारहरूले र्यालीको आयोजना पनि गरेका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रयोजनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। यस अवधिमा निर्वाचन प्रचार प्रसार तथा यससँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मध्यरातिदेखि सुरु हुने मौन अवधिमा के गर्नुहुन्छ, के गर्न हुँदैन भन्ने जानकारी लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। निर्वाचन आयोगका अनुसार मौन अवधि मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि नै मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने हुन्छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मध्यरातिदेखि नै मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वा भोट माग्न पाइँदैन। त्यसैले आज चुनावी सभा र प्रचारका लागि राजनैतिक दल तथा तिनका उम्मेद्वारहरू व्यस्त रहेका छन्। मौन अवधि आज मध्यराति 12 बजेदेखि सुरु भएर मतदान नसकिएसम्म पनि लागू हुन्छ। निर्वाचनको मौन अवधि भनेको चुनाव अगाडि मतदाता, उम्मेद्वार, राजनैतिक दल वा सञ्चार माध्यमले चुनावी प्रचार प्रसार, जनसम्पर्क, घोषणा पत्र, मत माग्ने गतिविधि गर्न प्रतिबन्धित समय हो। यसको मुख्य उद्देश्य भनेको मतदातालाई निर्णय लिन स्वतन्त्र रूपमा समय दिनु, ताकि उनीहरू प्रचारको प्रभाव बिना नै सोच विचार गरेर मतदान गर्न सकुन्। मतदानको समयमा प्रतिस्पर्धीहरू बीचको विवाद र झडप नहोस् र कुनै पनि अप्रिय घटनाले मतदाताहरू आतंकित नहुन् भनेर मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन नै रहेको छ। शान्त वातावरणमा निर्वाचन गर्न अनि उम्मेद्वारबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गर्ने प्रचलन रहेको छ। मौन अवधिमा प्रचार प्रसारका सबै गतिविधि शान्त हुने भएकाले मतदानको वातावरण बन्छ र मतदाताहरू उत्साहित भएर मतदान गर्छन् भन्ने अपेक्षा रहेको छ। यदि मौन अवधिको व्यवस्था नराख्ने र मतदानको अघिल्लो दिनसम्म पनि प्रचार प्रसारको छुट हुने हो भने उम्मेद्वार र राजनैतिक दलहरूले मतदातालाई प्रभावित पार्ने जोखिम उच्च रहन्छ। निर्वाचन आचार संहितामा भनिएको छ कि दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारहरूलाई मतदान केन्द्रको 300 मिटर वरपर राखिएका सबै प्रचार प्रसार सामग्रीहरू हटाउन लगाउँछ। यही अवधिमा कतिपय उम्मेद्वार र तिनका कार्यकर्ताहरूले समेत मतदाताहरूलाई प्रभावित पार्न सक्ने भन्दै निर्वाचन आयोगले अनुगमनलाई समेत प्रभावकारी बनाउने गर्दछ। साथै उम्मेद्वारहरूका समर्थकहरूले पनि मतदाता प्रभावित नपारुन् भनेर एक अर्काका गतिविधि बारेमा निगरानी समेत गर्ने गर्दछन्। मौन अवधिको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन? मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, त्यसैगरी कार्यशाला, गोष्ठी आदि गर्न नपाइने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रहेका रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष वा विपक्षमा प्रचार गर्न वा भोट माग्न पाइँदैन। मौन अवधिमा राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइने छैन। त्यस्तै कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने आयोगले बताएको छ।